कुरा सुनिदिउँ न ल।
एकचोटि सुनिदिनु न सिस्टरहरू सबैले।
ए हस्, म सुन्छु।
ल भन्नु न, भन्नु भन्नु।
मेरो चाहिँ अब श्रीमान धेरै वर्ष मलेसिया बस्नुभएको, अनि मलाई चाहिँ एकदमै बेवास्ता गर्नुभयो, एकदमै केयरलेस के उहाँ चाहिँ। अनि उहाँको व्यवहार सहन नसकेर चाहिँ म चाहिँ कतिखेर डिप्रेसनमा गएँ म आफैले थाहा भएन कि। अहिले 3 वर्ष भयो डिप्रेसनको औषधि चलाएको।
हजुर हजुर,
अनि यो प्रुफले चाहिँ मैले डिभोर्स फाइल गर्न मिल्छ कि मिल्दैन होला, एकचोटि हजुरहरूले सठिक सल्लाह दिनु।
मजाले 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 दिदी। यस्तो मैले हजुरलाई भनेको थिएँ त, जब हजुरलाई कोही आफ्नो लोग्नेसँग बस्दा तपाईँलाई चाहिँ खुसी हुँदैन, पीडा मिल्छ, त्यो मान्छेको हेराइ मन पर्दैन, त्यो मान्छेले खाएको मन पर्दैन, त्यो मान्छेको अनुहारै मन पर्दैन भनेदेखि तपाईँलाई नेपालको संविधानले छुट्टै बस्नको लागि अधिकार दिएको छ।
एकदम। हजुर।
त्यसको लागि मैले तपाईँलाई आएर सपोर्ट गर्छु भनेको पनि छु।
अनि
तपाईँ नआत्तिनु, तपाईँले आफूलाई बलियो बनाउनु, तपाईँले त्यो बिहान बिहानै योगा सिकाउँछ त्यो बुढानीलकण्ठमा, त्यहाँ जानु, अलिक साथीभाइ बनाउनु, हिँड्नु, आफूलाई एकदम माया गर्नु, आफू अलिकति बच्नु, तपाईँ बलियो भइसकेपछि लड्ने हो के मुद्दा भनेको पनि।
हजुर। होइन, म झन् झन् होइन, झन् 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 नाजुक भइसक्यो। अब म आफै के गर्छु के हुन्छ।
नै तपाईँले आफूले आफूलाई नाजुक बनाएको हो, तपाईँले नाजुक बनाएको आफूलाई, तपाईँले आफूलाई कमजोर साबित गर्दै हुनुहुन्छ। तपाईँ बलियो मान्छे हो, तपाईँको छोरी कत्रो ठाउँमा पढाउनु पठाउनु भएको छ तपाईँले, हेर्नु त। तपाईँ आमा हो, आमाले हिम्मत हार्ने हो, आमाले आश गर्ने हो, आमाले सास भइन्छ लड्ने हो आमाले।
त्यो मैले त्यो डक्टर रिपोर्ट गरेर त्यो प्रुभ गरेर चाहिँ डिभोर्स फाइल गर्न पाउँछ नि होइन सिस्टर मैले?
त्यो तपाईँले डिभोर्स गर्नको लागि केही प्रमाणित गर्नु पर्दैन, के पनि गर्नु पर्दैन। मैले तपाईँलाई भनिसकेको छ तपाईँको डिभोर्स कसरी हुन्छ भनेर। मैले तपाईँलाई अस्ति पनि फोन त्यत्रो गरेर भनेको, तपाईँलाई यसपछि म मेसेन्जरमा आउँछु, फेरि पनि म भन्छु, तपाईँ नआत्तिनु न दिदी।
हजुर हजुर।
म काठमाडौँ आएर तपाईँलाई के के गर्नुपर्ने हो, तपाईँले कोर्ट फी चाहिँ रेडी गर्नु, 2-3 हजार कति पैसा लाग्छ त्यो तपाईँले तयार गर्नु, अरू सबै काम तपाईँलाई पीडित कोटामा, तपाईँ दुखी कोटामा, तपाईँसँग केही छैन म गरिदिन्छु, तपाईँ नआत्तिनु भनेको मैले तपाईँलाई।
हजुर, एकदमै म त के गर्नु, उठ्नै नसक्ने अवस्था, झन् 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 उ भइसक्यो।
होइन, तपाईँ एउटा पीडामा परेको महिलाले तपाईँ यति कमजोर भएर तपाईँ लड्न सक्दैन है। तपाईँको लडाइँ लामो छ, यो पितृसत्तासँगको लडाइँ हो तपाईँको,
यो घरबाट मेरो सास बाहिर निस्किन्छ कि निस्किँदैन भन्ने टेन्सन।
तर उसलाई चाहिँ आफ्नो नजिक आउन नदिने, कुनै पनि मानसिक शारीरिक कुनै पनि कारणबाट नजिक आउन नदिने।
नत्र रोग लाग्छ,
है।
ब्लक क्या ब्लक, टक्क ब्लकेज गरिदिनुपर्छ क्या, मानसिक शारीरिक सोसाइटी सबै कारणबाट टक्क ब्लक गरिदिने कि।
बिहे गर्नु नै अपराध जस्तै हो।
त्यो मान्छे गाह्रो हुन्छ हो, त्यो भन्न सजिलो हुन्छ, गाह्रो हुन्छ, तर गर्नुपर्छ क्या।
धेरै गाह्रो हुन्छ, तर बिस्तारै बिस्तारै सजिलो हुन्छ।
केटीले नगरेसम्म केटी जहिले तलको तलै हुन्छ। अब हाम्रो पर पुर्खादेखि नै सबैजना मम्मीले त्यो भोग्नुभयो, हजुरआमाले त्यो भोग्नुभयो हुन्छ नि। अब आमा
अब हाम्रो जिजी आमा सती जानुभयो, हाम्रो जिजी आमा सती जानुभयो, हजुरआमा बिहान बेलुका हजुरबाको खुट्टाको जल खानुहुन्थ्यो। आमाले बाले छोडेको भात खाइसकेपछि माया बढ्छ भनेर बाँचे कुचीका मासुका हड्डीका टुक्रासँग आमाले भोक मेट्नुहुन्थ्यो।
बुवाले गाउँमा दुनियाँ केटीहरूसँग फ्लर्ट गर्दै हिँड्दा अरूहरूलाई त्यो साइडमा राख्दै हिँड्दाखेरि मम्मीले त्यो सबै कुराहरू सहेर आमाले त्यही पनि म मेरो घर छ, मेरो बच्चा छ, म जाने ठाउँ छैन, मेरो माइतीले मलाई हेर्न सक्दैनन्, मेरो काम छैन भनेर जबरजस्ती दुखी भएपछि जिन्दगीभर दुखी भएर त्यो घरमा बस्नुभयो कि।
नमस्ते ओमराज सर।
अब हामीले त्यस्तो गर्नु हुँदैन।
जाने ठाउँ हुँदाहुँदै पनि कति लेडिजहरू स्टक भएर बस्नु भएको छ क्या, बच्चाको बिचली हुन्छ, घर बिग्रिन्छ भन्ने थट्समा पनि स्टक भएर बस्नु, आफै केपेबल भएको लेडिजहरू पनि त्यस्तो हुनुहुन्छ क्या, स्टक भएको।
हो, त्यो चाहिँ हुन्छ नि।
खोइ के चाहिँ गर्न मिल्ने हो के?
सिस्टर, मलाई फेसबुकमा एसेप्ट गर्नु, फेसबुकमा बोलौँला।
मामा
अहिले हल्का काम पर्यो, अब बाहिर निस्किन लाग्छु म।
मामा
म छुट्टिन्छु है त।
हुन्छ, हस्।
हाम्रो तराईतिर त के श्रीमानले श्रीमतीलाई कति कुट्थे, अनि मैले श्रीमतीहरूलाई भनेको तिम्रो आवाज उठाओ बोल के भनेको, मर्द ए मारबे करतै, मर्द नमार्तै त कौन मार्तै भनेर उल्टै मसँग झगडा गर्ने कि त्यहाँको महिलाहरू।
आउन ग्रुपमा
मर्दले पिट्न मिल्छ अरे, उसको अधिकार हो अरे कि
कोही चाहिँ यहाँ म बिहे गर्दिनँ बेकार छ भनेर लेख्न लाउनु भएको छ।
सधैँ मसँग झगडा परिरहन्थ्यो।
त्यो त मानसिकता नै त्यस्तै बनाइदिएर हुर्काएकै हो।
मैले बोलेको सुन्नेको छ सिस्टर?
अनि 13-14 वर्षमा बिहे गरिदिन्छ।
सुनेको छ।
मैले बनाएर आज भनेको छु त, भिडियो बनाएको छु त, लोग्ने हो दुईटा थप्पड हान्छ सहनुपर्छ बाबा भन्ने विषयमा मैले भिडियो बनाएको छु, हेर्नु न।
अहिले चाहिँ म छुट्टिन्छु।
अब मान्छेहरूले परवरिस कस्तो छ हाम्रो?
म अहिले छुट्टिन्छु, हजुरसँग म फेसबुकमा बोल्छु है त सिस्टर।
हस् हस्,
हस् हस्, हाम्रो परवरिस कस्तो छ थाहा छ? बिहे गर्ने बेलामा के हुन्छ, अब आजसम्म छोरीले घरमा बिहान 8 बजीसम्म सुतेकी हुन्छ, बिहान 7 बजीसम्म सुतेकी हुन्छ, आमा बाउसँग मायाले राम्रो बोलेकी हुन्छ। अब बिहे गर्ने बेलामा त अब अर्काको घर जाँदैछस्, अब सासु ससुरा हुन्छन्, तेरो घर हुँदैन, तेरो त्यो आफ्नो घर होइन, यहाँ गएर यस्तो गर्नु हुँदैन है नानी भनेर पुरै फर्स्टमै अवेर गरेर पठाउने चलन छ क्या नेपालमा।
त्यही कुरा मिनाक्षी
त्यही त, तराईतिर झनै डेन्जर।
तर यो थट चाहिँ
मैले त्यही भनेको एउटा कुरा, म यस्तो घरमा छोरीहरू यस्तो घरमा विवाह गरेर जान चाहन्छन् जुन घरमा बिहान हामी विवाह आफ्नो घरमा बस्दा 7 बजीसम्म बिस्तारामा चिया आउँछ भने बिहा गरेको घरमा 8 बजे सासूले चिया ल्याइदियोस् के, उज्यालो भइसक्यो यार उठ न यार चिया खाइदेऊ न भन्नु हो पर्यो।
होइन, 18 वर्ष पुगेका केटीहरूलाई चिया ल्याउन नि पर्दैन, घरमा पनि पर्दैन, सबैजना आफ्नो सेल्फ स्ट्यान्ड हुनुपर्छ के।
मेरो कुरा नै मैले भन्न खोजेको मतलब तपाईँले अर्थ बुझ्दिन्न। जसरी हामी हाम्रो जन्म घरमा हामी 8 बजे उठ्दा पनि मेरो मामा उतापट्टि मेरो बहिनी मेरो मामा हो जे पाइ त्यही नभन्नु, मामा जयनारी भन्नु, मामा कति सपोर्ट गर्नुहुन्छ, बाउ जयनारी भन्नुहुन्छ।
मामा
अनि मामा बाउ बिहा गर्नुहुन्छ त?
अनि हाम्रो सावित्री म्याम काठमाडौँ कहिले आउने?
अब आउने मामा हुनुहुन्छ बिचरा, बाउ बिहा गर्नु हुँदैन भान्जी भन्नुभएको मामाले मलाई आवाज उठाउनु पर्छ भन्ने यति सचेत नागरिक हो मामा,
सीमाजी कहाँबाट? सीमाजी कहाँबाट हुनुहुन्छ सीमाजी?
म जनकपुरबाट हो म्याम, ओरिजिन चाहिँ उतैबाट हो, अहिले बसे चाहिँ काठमाडौँमै छ।
ए ए
एकदम राम्रो हुनुहुन्छ मामा,
अन्त ज्ञानी भएर बसिरहनु भएको छ पछाडि।
एकदमै बुझ्ने के यहाँको भाइ त्यस्तै छ, मामा त्यस्तै हुनुहुन्छ, यति सकारात्मक, यो उमेरको मान्छे यति सकारात्मक हुनुहुन्छ। महिलामाथि हिंसा हुन्छ, बाउ बिहा गर्नु हुँदैन, यो अपराध हो भन्नुभयो मलाई भेट्ने बित्तिकै भनेपछि। अनि यहाँ भँगेराहरू चाहिँ अर्को ल्याउनु भन्दै खुट्टो उचाल्दैछन्।
हो भने के भएको, एउटा पाल्न धौधौ हुन्छ, गाह्रो हुन्छ, अनि चारवटा ल्याउनु
एउटा केटीले बिहे गर्लान् कि नगर्लान्, दोस्रो दुई तिनवटा केटीको सपना देखेर बस्छन्।
पाल्ने भनेको महिला पक्ष होइन फेरि।
त्यही त नि।
अब यहाँ प्रोफाइलमा हेरेको छैन, मान्छेको अनुहार गरेर हेऱ्यो भने एउटी पनि यो मान्छेले पाउला कि नपाउला जस्तो देखिन्छ।
यो एउटा समीरको कमेन्ट पढ्नु न, म तपाईँलाई माया
ल कस्तो राम्रो
I love you जय नारी, म तिमीलाई माया गर्छु।
ल रिप्लाई दिइहाल्नु त, रिप्लाई दिइहाल्नु त।
मेरो आफ्नै मान्छे छ।
त्यो यो त प्रपोजल हो नि।
हेलो समृद्धि, आउन तिमी एकछिन गेस्टमा बस न।
ल गेस्टमा आउन त समीर, गेस्टमा आएर बस अनि अगाडि प्रत्यक्ष प्रपोज गर।
मैले समलाई भनेको, समृद्धिलाई भनेको, उसलाई भनेको। यहाँ म एकैजना मेसजीलाई मात्रै मैले राखेको, म सकभर केटाहरूलाई त राख्दिनँ, कस्तो बोल्छ।
खै त यसको एन्सर दिएको समीरजीले, I love you जय नारी, म तिमीलाई माया गर्छु रे।
राम्रो भएर एकदम राम्रो भएरै मैले साथी बनाएको खासमा।
Thank you मलाई बनाउनु भएकोमा।
लाज लाग्छ अरे समीर।
हो नि, जब त्यो केटाहरूसँग हामी असुरक्षित नै हुन्छ क्या, बोल्दा पनि असुरक्षित फिल भयो भने त के गर्ने।
ए सचिन, त्यसो भए पहिला धर्म चेन्ज गर, दुईटा मात्रै होइन चारवटा नि बिहे गर्न पाइन्छ इस्लाममा।
सही कुरा हो, इज्जत गर्न जान्नुपर्छ हामीले।
पिचकारी
मुस्लिम भौ भाइ मुस्लिम जो
जाऊ मुस्लिम हो, चारवटा बिहे गर जाऊ, अरबियन देशतिर जाऊ, त्यतातिर बस।
किनिदिन्छु मामालाई
आज तपाईँ नसुत्ने अनि
बन्दुक पिचकारी।
म अब सुत्दिनँ, म खाना पकाउँछु, खाना खान्छु।
हाम्रो मुनाजी क्यानाडाबाट हो,
ए हो।
होइन सिस्टर, म अहिले काठमाडौँ घरबाटै हो सिस्टर।
अफिसमै छ।
बुढा नीलकण्ठबाट है तपाईँ?
हजुर हजुर, बुढा।
ला तपाईँको हो त, तपाईँले के भन्दै हुनुहुन्थ्यो? तपाईँलाई मैले खोजी पनि रहेको थिएँ, तर म तपाईँलाई चिनिनँ के, बिहान पनि चिनिनँ, अहिले पनि चिनिनँ।
अलिक कन्फ्युज हुनुभयो। मैले नि उ गर्न खोजेन, हजुर बिजी हुनुहुन्थ्यो। अब आज चाहिँ म एउटा प्रश्न राख्छु।
अब तपाईँले मलाई भन्नु, तपाईँको मुद्दाको विषयमा अब मैले तपाईँको काम गर्नुपर्ने हुन्छ। म अलिकति लाइभमा बिजी पनि भएँ अहिले यो बाउबिहाको उसले गर्दा।
त्यही त,
अब म फ्री छु, अनि अहिले मेसेन्जरमा कुरा गर्ने, के गर्ने कसो गर्ने। Hello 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 hello
म अहिले यो लाइफमै एउटा कुरा सोध्न चाहन्छु, दिदीबहिनीहरू पनि हुनुहुन्छ। यस्तो सिस्टर, मेरो चाहिँ कस्तो भने श्रीमानको।
सिस्टर मेरो कल आयो म।